अथ 29 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ या अगस्त्य मुनि। त्यति भएपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो हाम्रो कहिले देखिएको थिएन, यस्तो रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहने, उनलाई नदीमा एक्लै कसरी खाऊ, कहाँ बसिरहेछन् खबर गर्न पर भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनैवटा 8 रोटी 4 रोटी र नागले पनि पाएर कस्तो अनौठो रोटी पाएँ, यो मेरो रोटी मेरो नागिनीहरूलाई नखुवाई आफू मात्र कसरी खाउँ भने म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र साली नदीको सङ्गममा श्रेष्ठ स्थानीय परमेश्वरको प्रसाद रोटीको प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी माने प्रेम र गरेर नागले साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म काई अल्मलाइरहनु भएको थियो। मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व यस रोटी छ पाएको छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्ने आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ भनी घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी भगाई पठाए त्यसको भोलिको दिनमा चिताएका कुरा पुरा होस्, लक्ष्मी प्राप्त हुन्न भनी नाना प्रकारको आशिष दिए। अनि नागिनीले, हे बाणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसले पनि पीडा नगरून्, केही गर्न नसकुन्, राजलक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू चाहिँ स्त्री पुरुष छुटिएका भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशिष दिए आफ्नो लोकमा गए। त्यहाँ बसे लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदै एक्लै बसेकी चन्द्रावतीलाई देखे, तिमी देवकन्या हो कि गन्धर्व कन्या हो कि विद्याधर कन्या हो कि अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी कहु, एक्लै यहाँ किन बसिरहेको छौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भने, हे लोक हो, म देवकन्या अप्सरा कोही पनि होइन। म वर्णपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउकी गोमा ब्राह्मणीका पुत्री नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीमा तीरमा आई श्रेष्ठ स्थानीय परमेश्वरीको व्रत गरे। मैले पनि उनीका साथमा लागि यो व्रत गरेँ। रातै जागरण बसिरहेँ। बिहान पख स्नान गरिसके। अहिले विभिन्न तरिकाले सूर्यको स्मरण गरिरहेको छु। अब माइत जान्छु भनी आँटेको छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य माने, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। हे चन्द्रावतीले भनेका सम्पूर्ण वृत्तान्त उनीहरूलाई राजालाई बिन्ती गरे। साली नदीका तीरमा चन्द्रावती नामकी एक गरेकी कन्या छिन्, ती बसिरहेकी छिन्। उनी चन्द्रावती रानी हुन् कि होइनन्? त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरू ठिक भन्यौ, चन्द्रावती मेरो ब्राह्मणी हुन्, राज्यका कार्यले बसिराखेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी नाना तरिका थरी थरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरो ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछिन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जाउन्, उनलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सब तयार गरेर भनी हराए। मन्त्री होस् भनी सहरमा झ्याले पिटाई सबैतिरबाट लोकलाई पछि पछि लगे। आफू पनि गएर लोकहरू चन्द्रावती लिएर पुगे, प्रणाम गरे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार लागेको छौँ, चाँडो जाउँ भने। तब चन्द्रावती, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसँग चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेको थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नभई दुःखको समुद्रमा डुबिरहेका मलाई मुक्ति गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनका सृष्टि गरे, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन गएँ भनी वस्त्र अलङ्कार पहिरे पालकीमा बसे लावण्य देशमा गई। सहर बाहिर पुगेपछि नवराज पनि उनलाई लिन आए। लावण्य देशका स्त्रीहरू थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के, कोही यसको हातै भाँचियो, कसको खुट्टा भाँचियो। यस्तै नवराज राजाले चन्द्रावतीले नाना मङ्गल यात्रा गरी दरबारमा लगे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अवतायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्यायः।